हेलो साथीहरू, कस्तो हुनुहुन्छ तपाईहरू? आशा छ तपाई सन्चै हुनुहुन्छ होला। साथीहरू, आजको भिडियोमा हामी एउटा यस्तो महादेशको बारेमा जानकारी गराउनेछु जुन ठाउँमा चारैतिर बर्फ नै बर्फले ढाकिएको छ। त्यो ठाउँमा चल्ने हावापानी एकदमै चिसो रहेको छ। एउटा यस्तो ठाउँ जुन ठाउँमा हामी मानिस त के कुनै जनावर पनि बस्न सक्दैन, तर पनि एउटा बच्चा यस ठाउँमा जन्म लिएको छ। दर्शकबिन्द, हाम्रो पृथ्वीको 70% पानी यसै ठाउँमा अवस्थित रहेको छ र साथीहरू, यसै ठाउँमा एउटा यस्तो अचम्मको ठाउँ पनि रहेको छ जुन ठाउँमा लाखौं वर्षदेखि न त पानी परेको छ न त हिउँ नै, तर पनि यस ठाउँमा हिउँकै ठुलो ठुलो ढिक्काहरू रहेका छन् जुन ठाउँमा आज चिसोले गर्दा हामी मानिसहरूको हड्डी नै पग्लिन्छ। तर हजारौं वर्ष पहिला यस ठाउँमा आगोको गोला नै हुने गरिन्थ्यो, तर पनि यस ठाउँमा कसरी यति चिसो भयो त? साथीहरू, तपाईले त बुझि नै हाल्नु भएको होला कि हामी कुरा गर्दैछौँ अन्टार्क्टिका महादेशको बारेमा। साथीहरू, आजको भिडियो हामी अन्टार्क्टिका महादेशको बारेमा तपाईहरूलाई जानकारी गराउनेछु। सो साथीहरू, तपाईहरू हामीलाई कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनु साथीहरू, भिडियोलाई अगाडि बढाउँ। साथीहरू, अन्टार्क्टिका महादेशलाई सातवटै महादेशमा सबैभन्दा चिसो महादेशको रूपमा चिनिन्छ र साथीहरू, यो चारैतर्फबाट दक्षिणी महासागरले घेरिएको छ। साथीहरू, अन्टार्क्टिका संसारकै सबैभन्दा चिसो, सुक्खा र हावायुक्त महादेश हो र अन्टार्क्टिका महादेशमा भने संसारकै आधीबेरी समुद्र र ठूला तैरिरहेका बरफहरूको पहाडहरूले वर्षभरि नै घेरिएको हुन्छ। अन्टार्क्टिकामा धेरै कम वर्षा हुन्छ, त्यसैले यसलाई चिसो मरुभूमि पनि भनिन्छ। दर्शकबिन्द, यस ठाउँमा भने मानव बस्ती रहेको छैन। यस ठाउँमा पेङ्गुइन, सिल, नेमाटोङ्गा, ट्राङ्गिग्रेड फ्ली र विभिन्न प्रकारका सूक्ष्म जीव र टुन्डा वनस्पतिहरू पनि यहाँ पाइन्छ। दर्शकबिन्द, यो महादेशमा भने यस्तो ठाउँ छ जुन ठाउँमा आज पनि ठूला ठूला वैज्ञानिकहरूले केही पत्ता लगाउन सकेको छैन। तर किन केही पत्ता लगाउन सकेको छैन त? साथीहरू, यस ठाउँमा तपाईले चारैतिर बरफ नै बरफ देख्न सक्नुहुन्छ। यस ठाउँमा एउटा यस्तो रहस्यमय ठाउँ पनि रहेको छ जहाँ आज पनि लाखौं वर्षदेखि हिउँ परेको छैन, न त वर्षौंदेखि पानी नै परेको छ। तर पनि यस ठाउँमा बरफको ठूलो ठूलो ढिक्काहरू रहेका छन्। साथीहरू, त्यसैले गर्दा अन्टार्क्टिका महादेशलाई सबैभन्दा चिसो र अचम्मको ठाउँमा चिनिन्छ। 1,42,00,000 वर्ग किलोमिटरमा फैलिएको अन्टार्क्टिकालाई देखेपछि यस्तै लाग्छ कि हामी पृथ्वीभन्दा बाहिर कुनै अचम्मको सेतो ठाउँमा आइसकेका छौँ। दर्शकबिन्द, यस ठाउँमा यति धेरै चिसो हुन्छ कि हामी मानिसको हड्डी पनि गलाउन सक्छ। त्यसैले होला यस ठाउँमा न त कुनै गाउँ छ, न त कुनै सानो घर, न त कुनै बस्ती नै। दर्शकबिन्द, अन्टार्क्टिकामा भने चारैतिर बरफको ठूलो पहाडहरू रहेको छ र यस ठाउँको बरफको मोटाइ लगभग 1.6 किलोमिटर रहेको छ। दर्शकबिन्द, यस ठाउँमा यति धेरै पानी रहेको छ कि हाम्रो पृथ्वीको कुनै पनि भागमा यति धेरै पानी छैन। अन्टार्क्टिका महादेशमा रहेको ट्रान्स अन्टार्क्टिका हिमाल, जसले अन्टार्क्टिका महादेशलाई पूर्व र पश्चिम गरी दुई भागमा विभाजन गर्दछ, यस हिमाललाई विश्वकै सबैभन्दा ठूलो हिमालको रूपमा पनि चिनिने गरिन्छ। दर्शकबिन्द, आज पनि अन्टार्क्टिका जस्तो सुन्दर महादेश हाम्रो अगाडि रहेको छ र यो हामीलाई आफ्नोतिर आकर्षित गरेको छ। दर्शकबिन्द, सन् 1920 मा रसियन एक्सपिडिसन टिमका सदस्यहरूले यो महादेशलाई खोजी गरेको मानिन्छ र दर्शकबिन्द, संसारकै सबभन्दा गहिरो र रहस्यमय ताल पनि यसै महादेशमा रहेको छ, जसको नाम भने भोस्टोका ताल हो र भोस्टोक तालको गहिराई भने आजसम्म कसैले नाप्न सकेको छैन। यो ताल करिब 240 किलोमिटर लामो र 50 किलोमिटर चौडा रहेको छ। जब यो ताल शोधकर्ताहरूले बरफलाई 4 किलोमिटर ड्रिल गरे पनि उनीहरूले यस भोस्टोक ताललाई पत्ता लगाउन सकेन। भोस्टोक तालको बारेमा भनिएको छ कि कुनै समय यो ताल बरफ मुनि नभई जमिनमाथि रहेको थियो, तर नासाले भने करिब 2 करोड 50 लाख वर्ष पहिला नै यस्तो हुने गरेको दावी गरेको छ। अन्टार्क्टिकाको भोस्टोक ताल भने करिब 2 करोड 50 लाख वर्षदेखि बरफ मुनि रहेको छ। यो तालमा यस्तो पारिस्थितिक प्रणालीहरू छन् जसलाई सूर्यको किरण र हावाको आवश्यकता पर्दैन। यस तालमा धेरै ब्याक्टेरिया, माइक्रोवर्क्स र माछाहरू पाइन्छ। यो सूर्यको किरण र हावा बिना यो चिसो पानीमा बस्न सक्छ। दर्शकबिन्द, अब सबैको मनमा यो प्रश्न आउँछ, 4 किलोमिटर बाक्लो हिउँ तहमुनि पानी कसरी हुन्छ त? वास्तवमा यो पानी बरफ मुनि रहेको छ, किनभने पृथ्वीमा उच्च दबावको कारण बरफ तरल रूपमा परिणत हुन्छ।
यसका साथै पृथ्वीको भित्री भागमा पनि ताप उत्पन्न हुन्छ, जसका कारण हिउँ पानीमा परिणत हुन्छ र त्यसैका कारण हिउँ मुनि भोस्टोक ताल पनि बनेको छ। दर्शकवृन्द, अहिलेको समयमा धेरै देशहरूले अन्टार्क्टिका पूर्ण रूपमा आफ्नो कब्जामा गर्न प्रतिस्पर्धा गर्दैछन्। उही समयमा हिटलरले 1939मा दोस्रो विश्वयुद्धको सुरुमा अन्टार्क्टिकालाई कब्जा गर्ने प्रयास गरेको थियो र यहाँ उपस्थित धेरै स्रोतहरू प्रयोग गर्न चाहेको थियो। र दर्शकवृन्द, दोस्रो विश्वयुद्धको बेला हिटलरको कारखानामा तेल, दुध र मक्खन जस्ता वस्तुहरूको अभाव हुन सक्ने भन्ने महसुस भएपछि हिटलरले यस्तो गरेको थियो। त्यसपछि हिटलरले आफ्ना नाजी सैनिकहरूको एउटा समूहलाई जहाजसहित अन्टार्क्टिकामा पठाएको थियो। यहाँ नाजी सिपाहीहरूले मार्जरिन बोसोको लागि कुवाको तेल खोज्नु पर्थ्यो। यो एक गोप्य अभियान थियो। यो गोप्य अभियान करिब 5 महिनासम्म जारी रह्यो। त्यसपछि हिटलरले आफ्नो नाजी सेना फिर्ता बोलाएको थियो। दर्शकवृन्द, हामीले खोला त देखेकै छौँ, तर रगतको खोला पनि रहेको छ। हो दर्शकवृन्द, अन्टार्क्टिकाको रहस्यमय मध्ये एक रगतको झरना पनि छ, जसलाई मानिसहरूले ब्लड वा रगतको झरनाको नामले पनि चिनिने गरिन्छ। सन् 1911मा जब एक अस्ट्रेलियाली भूवैज्ञानिक टेलर ग्लेसियर्सको यात्रामा गए, उनले टेलर ग्लेसियरहरूको एक रातो झरना देखे जो ठ्याक्कै रगत जस्तो देखिन्थ्यो। जब यस विषयमा अनुसन्धानहरू सुरु भयो, सुरुमा वैज्ञानिकहरूले सोच्यो कि यो पानीको रङ रातो हो किनभने यसमा रातो शैवालयहरू पनि थियो। तर पछि थप अनुसन्धान गर्दा यो पानीको रङ रातो भएको थाहा भयो किनभने यस पानीमा आइरन अक्साइड धेरै मात्रामा पाइन्छ, जसका कारण यसको रङ रातो भएको हो। दर्शकवृन्द, यस ठाउँमा हामी मानिसहरू बस्न एकदमै गाह्रो छ, तर पनि यस ठाउँमा झिमिलियो पाल्मा नाम गरेको बच्चाले सन् 1978 जुन 7 मा जन्म लिएको थियो। यो पहिलो पल्ट यस्तो भएको हो। यस्तो किन भएको हो भने अर्जेन्टिनाले आफ्नो देशको गर्भवती महिलालाई अन्टार्क्टिकामा पठाइएको। त्यो महिलाले आफ्नो सन्तानको जन्म त्यसै ठाउँमा दियोस् र अन्टार्क्टिका हाम्रो देशको हिस्सामा होस् र यस्तो केही पनि भएको थिएन। दर्शकवृन्द, अन्टार्क्टिकाको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यसलाई बिदा हुन चाहन्छु। नमस्कार।